Handsome man, Mister Handsome.
मेरो दारी ठिक छ? ठिक छ।
को हुन्छ अब ल भन्दा
गाइज, बिहान बिहानै घरबेटी दाइले ओहो पानी पो पर्न थालेछ त। So hello everyone, welcome back my another vlog guys. After long time vlog, लगभग धेरै दिन भयो अब अस्वस्थताको कारणले, व्यस्तताको कारणले गर्दा मैले भ्लग बनाउन पाइरहेको थिइनँ गाइज। सो आज फाइनली भ्लग आजको दिन होइन, आज धेरै बेटर भएको कारणले गर्दा आज चाहिँ भ्लग बनाऊ भनेर मैले स्टार्ट त गरेँ, तर अफिस जाने बेला भएको छ। अनि यो दारी ट्रिम गर्न नपाए पनि हल्का स्ट्रेट चाहिँ गरिदिनु पऱ्यो हिँड्ने जाने बेलामा भनेर रेडी हुँदैछु म चाहिँ। गाइज, यो मसँग स्ट्रेट गर्ने एउटा मेसिन थियो होइन, यो चाहिँ मैले कपाल लामो हुँदाखेरि किनेको थिएँ। यो अब कपाल त अहिले छैन होइन, कपाल नभएपछि अब यसले दारी कस्तो हुन्छ है त। यस्तो टाइपको सिन भइसक्यो गाइज है, मैले जोडिदिइसकेँ। अब भने यसलाई पातलो भयो क्या, यो लास्टै पातलो भयो। आइसक्यो त, आइसक्यो। यो पातलो हो, पातलो भएपछि खासै देखाउँदो रहेछ। केही लाउनु पर्थ्यो, बडो डढ्ने हो नि। ल गाइस, यत्तिकै चाहिँ बनाउन सकियो। अब योभन्दा चाहिँ सकिन्न, किनकि मसँग अरू सामानहरू पनि छैन। यत्तिकै नर्मल आइरन हाले मात्रै हो त भन्ने होइन, आइरन मात्रै हाले हो। यत्तिकै भए पनि अलि हेर्नु भने त भयो कि, नत्र त ज्याङऱ्याङ्ग परेर उभै फर्केर राजेश हमालको कपाल जस्तै भयो मेरै दारी, I mean फर्क्यो उभै फर्क्यो कि। सो यो काट्ने भनेको यसको दिन आएन, मलाई यति झ्याउ लागिसक्यो यार। यो एउटा कारण छ यो राख्नु पनि, फेरि धेरैवटाले गाली गर्नु होला, सुहाओस् नसुहाओस् आफ्नो ठाउँमा छ। धेरैवटाले यसलाई कमेन्ट कम्प्लिमेन्ट दुनियाँ थोक गरिसक्यो, तर यसको पनि एउटा काट्ने रिजन छ। स्वागत छ तिमीलाई भ्लगमा। यहाँ खाना पस्किदेऊ, म हिँडेँ अब अफिसतिर, टिफिन बोकिन्छ।
Mister Handsome man, Mister Handsome.
मेरो दारी ठिक छ? ठिक छ।
को हुन्छ अब ल भन्दा
गाइज, बिहान बिहानै घरबेटी दाइले ओहो पानी पो पर्न थालेछ त।
अनि अब परेको ल थाहा लिनु जानु।
ए छाता देऊ देऊ, पानी पो पर्न थालेछ। ल गाइज, टेन्सन भएन बिहान बिहानै। फेरि म चप्पल लाएर हिँडिरहेको छु।
खाना खायो? खाना खायो?
छैन टिफिन नबोकेर हिँडिरहेको छु खाना। गाइज, मैले अफिस ड्रेस नलाएको एक वर्ष हुन लागिसक्यो, किनकि यहाँ सुकाएकै ठाउँबाट चोरी भएको क्या मेरो ड्रेस। खै छाता अब यसको अफिस अब एकैचोटि दौसीमा सिलाउने हो। कस्तो पानी पऱ्यो बिहान बिहान त, पानीले त गाइज त घाम लाग्दैन क्या दिनभरि, पानी पानीमा कुद्दैछु म छाता ओढेर। मौसम जस्ट यस्तो छ। यतातिर चाहिँ गाइज हाम्रो सुटिङ गर्ने लोकेसन हो, पर पर चाहिँ होइन। अनि यहाँ चाहिँ खोला बढेर यस्तो भएर चाहिँ गाइज यहाँनिर त कोसी जस्तै देखिरहेछ, दामी सिन। यता ट्याङ्करहरू छ। म चाहिँ जाँदैछु छाता ओढेर, च्यार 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 पानी छ। ड्युटीमा आइपुग्दा त दारी त फेरि कुलिङ पऱ्यो क्या गुन्द्रुक जस्तै। अघि त स्ट्रेट बनाएर हिँडेको थिएँ, भएन गाइज, काम छैन। सो अनि म चाहिँ अहिले गाडीमा आइपुगेँ। पानी एकदमै झन् झन् बढ्न थालेको छ। अब भनेदेखि म लाग्छु अफिस। राम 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 गाइज, म त सबैभन्दा लास्टमा परेछु त। अगाडि त सब गाडी प्याक, म निस्किनु पऱ्यो भनेदेखि ठ्याक्कै यो गाडी हट्नुपर्छ भनेपछि। अनि अर्को कुरा गाइज, त्यहाँ कमेन्ट देखिरहेको थिएँ क्या मैले, आजभोलि भ्लगमा चाहिँ तपाईँको मुक्तकहरू आउन छोड्यो भनेर देखिरहेको थिएँ है अस्तितिरको भ्लगतिर। अहिले मुक्तक चाहिँ मैले एकदमै नि हुन्छ नि धेरै नै भयो लेख्न कम गरेर लेखेको छैन। स्टाटसहरूमा पनि म प्रायः मुक्तक लेखेर फोटो हाल्थेँ फेसबुकतिर पनि, बट त्यो समेत गरेको छैन अहिले त। एकदमै गाइज हामीले सिरियललाई एकदमै जोड दिइरहेछौँ कि अब ड्युटीले गर्दाखेरि एक त टाइम मिल्दैन, अनि ड्युटीबाट बचेको सबै टाइम चाहिँ अनि एडिटिङमा जान्छ मेरो चाहिँ।
होइन। अनि त्यही भएको कारणले मैले अरू केही पनि गर्न पाइरहेको छैन। तर एउटा कुरा चाहिँ म यति मात्रै भन्छु कि तपाईँहरूलाई जुनै हालतमा भए पनि तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउन या तपाईँहरूको अगाडि फेस गर्न चाहिँ मैले छोडेको छैन। त्यही कुरालाई एप्रिसिएट गरिदिनु होला है। अनि अर्को कुरा, उता आरआर डिजिटल च्यानलमा 25K यानि कि 2500 सब्सक्राइबर जोडिनु भएको छ यो उता अर्को च्यानलमा, जुन हामीले सिरियलहरू हाल्छौँ। त्यसको लागि चाहिँ भित्रैबाट thank you so much भन्न चाहन्छु। अनि हामीले एपिसोडहरू नयाँ नयाँ ल्याइ नै राखेको छौँ। 7 एपिसोड आइसकेको छ, 8औँ एपिसोड आउनेवालामा छ। अब केही पर्सि शुक्रबार 7:30 बजे आउँछ। हामीले एपिसोडहरू खिचिरहेका छौँ, बनाइ नै रहेका छौँ, टिममा जमट भइरहेछ है। सम्पूर्णले माया गरिदिनु होला। गाइज म चाहिँ अहिले रुम फर्किँदैछु होइन। अनि अहिले बिग मार्टमा आएको छु। अनि एउटा खाद्रङ खुद्रङ सामानहरू अलिअलि किन्नु छ, सो सपिङ गरिहालौँ अनि कुदिहालौँ। के ल्याएँ भन्दाखेरि यो 3टा पेपर ल्याएँ होइन, त्यसबाट यो कफी ल्याएँ होइन, अनि यो सरफ ल्याएँ, यो साबुन ल्याएँ। यो सब मलाई गाडीमै चाहिने सामान हो। एउटा चाहिँ पेपर म लान्छु। अब यहाँ गाडीमा राख्ने मैले नि युज गर्ने हो, रुममा नि मैले युज गर्ने हो होइन। हेर्न रुगा लागेर चिसो भइरहेको नि त, झोलामा हालौँ बोकेर गरौँ। गाइज यतातिर पानी ठुलो परेछ। अहिले चाहिँ जस्ट म निस्किएँ होइन अफिसबाट, म ड्युटीबाट फर्किँदैछु है। बिहान सानो थियो है यो खोलामा पानी, अहिले त क्या ठुलो भइदिरहेको क्या, हिलोमा हिलो है, अझ पर ठुलो छ। देख्नु गाइस, राम राम राम, अहिले त पानी कति ठुलो भएको त। थाकेर क्या आइपुगिन्छ त्यहीँबाट यहाँ आउँदा पनि कस्तो गलेको होला। मलाई नुहाउन मन लागिरहेको छ, अब ज्वरो आउला भन्ने डर भइसक्यो फेरि, नुहाउ भन्ने पनि होइन। अब एडिटिङतिर लागौँ, हात खुट्टा धोएर काम त गर्नु पर्यो। गाइज खानपिन भइसक्यो है। अहिले चाहिँ म एडिट गरिरहेको छु जस्ट होइन। एडिट चाहिँ यताबाट यसरी स्क्रिप्ट राखेर यहाँनिर गरिरहेको छु। यो चाहिँ अब यो भिडियो चाहिँ शनिबार अरे के भन्छ शुक्रबार बेलुका हाल्नुपर्ने। अहिले म एकदमै लाएर काम गरेको छु। अहिले हाम्रो कति पेजको डाइलग छ भने यहाँ म 4 पेजमा आइपुगिसकेँ आज चाहिँ। अनि 4 पेज भनेपछि मैले अहिले लगभग आधी एडिटिङको आधी भाग सकेँ। अब आधी सकेँ एडिटिङ भनेपछि अब आधी बाँकी नै छ। अब त्यस पछाडि एडिट कटिङ सकेर त्यस पछाडि मिक्सिङ गर्नु पऱ्यो, साउन्डहरू हाल्नु पऱ्यो, इफेक्टहरू हाल्नु पऱ्यो, कलर ग्रेडिङ गर्नु पऱ्यो। भनेपछि मलाई अझै लगभग 3 दिन चाहिँ लगभग 3 दिनसम्म ढुक्क 2-2 घन्टा काम गऱ्यो भनेदेखि 6 घन्टा 8 घन्टा जति अब ननस्टप काम गऱ्यो भने लगभग सकिन्छ। तर 8 घन्टा ननस्टप काम गर्नै सकिँदैन। सो यति दुःखका साथ गरिएको छ, अवश्य माया गरिदिनु होला होइन। उता गएर च्यानल भिजिट गर्नु होला, नयाँ हुनुहुन्छ भने यसमा पनि च्यानल सब्सक्राइब गर्नु होला। यता पनि म भ्लगहरू हालिरहन्छु, माया गरिदिनु होला। आज चाहिँ यतैतिर व्यस्त गरेँ vlog. Thanks for watching, good night, bye.